Hello guys, welcome back to another video. हामीले हिजोको क्वेसनमा चाहिँ पर्सेन्टेज टाइप अफ क्वेसन्सहरू गरेको थियौँ होइन। आज हामी चाहिँ अब सेटमा चाहिँ रेसियो टाइप अफ क्वेसन्सहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ। रेसियो टाइप अफ क्वेसन्स एक्जामको लागि अलिकति बढी इम्पोर्टेन्ट छ। एक्जामको लागि हामीलाई म्याक्सिमम टाइममा कि त पर्सेन्टवाला सोध्छ कि त रेसियोवाला क्वेसनहरू सोध्छ होइन। सो रेसियोवाला क्वेसन पनि हामीलाई चाहिँ तिनवटा टाइप्सको हुन्छ क्या, जम्मा तिनवटा क्वेसन्सहरू चाहिँ सोध्छ होइन। यदि हामीले यो तिनवटा क्वेसन्सहरू जान्यो भने चाहिँ हामीले रेसियो टाइप अफ क्वेसन पनि सजिलोसँग गर्न सकिन्छ है त। So without wasting any sort of time हामी चाहिँ फर्स्ट टाइपमा फर्स्ट क्वेसनमा लागिहालौँ है त। A survey is conducted in a community regarding the activities that are beneficially for healthy life भनेको छ है। Out of 100 people participating in survey भनेको यो हामीलाई यो NU दिएको रहेछ। It is found that the ratio of number of people who are doing yoga and going for jogging is 4:5 क्या। सो योगा गर्ने र जगिङ गर्नेको रेसियो चाहिँ 4:5 छ भनेको छ क्या। सो हामीलाई चाहिँ नम्बर अफ योगा र नम्बर अफ जगिङ जुन छ यसको चाहिँ हामीलाई रेसियो दिएको रहेछ है। सो दायाँ बायाँ एकछिन पहिला क्वेसन नपढिकन फर्स्टमा लेट गरिहालौँ होइन। Let number of Y and number of J be people who do yoga and go for jogging respectively भनिहालौँ है। अब यो भन्ने बित्तिकै हामीले अब सबसे फर्स्टमा क्या रेसियो दिएको छ भने सधैँ कुरा हामीले के गर्नु पर्यो, let ratio be x. Ratio दिएको छ भने रेसियोलाई सधैँ एक्स सपोज गर्नै पर्यो। हामीले यो बच्चादेखि नै गर्दै आइरहेको छौँ, चाहे त्यो ज्योमेट्रीमा चाहे त्यो अरू टपिकमा किन नहोस् होइन त। सो हामीले यसमा चाहिँ एक्स सपोज रेसियोलाई गर्नु पर्यो है। अब हामीलाई 100 पिपल पार्टिसिपेट भनेपछि हामीलाई एनयु दिएको छ नि त। सो एनयु भनेको हामीलाई 100 दिएको रहेछ। अब योगा र जगिङ भनेपछि यो योगा भनेको अगाडिको 4 हुन्छ, जगिङ भनेको पछाडिको 5 हुन्छ क्या। सो अगाडिको अगाडि पछाडिको पछाडि हेर्नु पर्यो क्या। सो योगा वाइ भनेको हामीलाई रेसियो 4 भएपछि हामीले यसलाई रेसियोलाई एक्स सपोज गरेको यसको भ्यालु कति हुन्छ अब 4x हुन्छ। जगिङ त्यहाँ 5 भएपछि हाम्रो कति हुन्छ अब 5x हुन्छ क्या। अब यसपछि के दिएको छ, 25 are following both भनेको छ। बोथ भन्ने बित्तिकै दुवै गर्ने भइहाल्यो क्या होइन। सो why intersection जे भनेको हामीलाई कति दिएको छ, 25 दिएको छ। र 35 are not following both भनेको नगर्ने भयो क्या। सो नम्बर अफ हामीलाई के दिएको छ अब why union जे कम्प्लिमेन्ट जुन छ यो भनेको हामीलाई चाहिँ 35 दिएको रहेछ। ल अब यति भइसकेपछि नम्बर वानमा के भनेको छ, if number of Y is equals to 4x what is the value of number of J भनेको छ। हामीले यहाँ निकालिसकेका छ होइन, यसलाई लेखिदिउँ। The value of NJ is equals to कति आयो 5x। यो सकिहाल्यो। अब नम्बर टूमा हामीलाई के गर भनेको छ, भेन डायग्राम बना भनेको छ। सो एउटा भेन डायग्राम टक्क लाएर बनाइदिइहालौँ होइन। यो जुन वाइ छ यो भनेको हाम्रो जे भइहाल्यो। सबसे फर्स्टमा इन्टरसेक्सन भर्ने। सो यो कति दिएको छ, 25 दिएको छ। सो यहाँनिर 25 हाल्नु पर्यो। यहाँ ओन्ली दिएको छैन भनेपछि यो भर्दा के गर्नु पर्यो, माइनस गर्नु पर्यो। 4x minus यहाँ 25 हुने भयो। यो भनेको 5x minus 25 हुने भयो। र तलको जुन छ यो भनेको हाम्रो कति हुने भयो अब 35 हुने भयो नि त। यसरी हामीले भेन डायग्राम बनाइसकेपछि नम्बर थ्रीको क्वेसन सल्भ गर्नु भयो त। सो नम्बर थ्रीमा के भनेको छ, find the number of people who are going for jogging भनेको यो एनजेको भ्यालु निकाल भनेको हो। अब एनजेको भ्यालु निकाल्न एक्सको भ्यालु निकाल्नु पर्यो होइन। सो एक्सको भ्यालु निकाल्नको लागि सिधै एनयुको भ्यालु हालिदिनु पर्यो होइन। सो यहाँ के लेखौँ, फ्रम भेन डायग्राम यहाँ के भन्छ, एनयु भने हामीलाई कति दिएको छ 100। यो सबैलाई के गरिदिने अब जोडिदिने। सो यो भनेको 4x minus 25 plus 25 plus 5x minus 25 plus कति हुने भयो 35 आउने भयो। यो 25 माइनस र यो प्लस के हुने भयो अब क्यान्सल आउट हुने भयो। और 100 भनेको 4 प्लस 5 भनेको 9x minus 25 plus 35 भनेको कति आउँछ प्लस 10। 10को साइड चेन्ज गरिदिउँ, 100 माइनस 10 भनेको 9x हुने भयो। और 90 भनेको हाम्रो 9x हुने भयो, अर एक्स भनेको हाम्रो अब 90 डिभाइड बाई 9 भनेको हाम्रो 10 आउने भयो क्या। अब एक्सको भ्यालु निकाल्ने बित्तिकै यो सबैको भ्यालु आयो नि त होइन। सो 4x भनेको 4 टेन कति हुने भयो त अब 40 हुने भयो र 5 टेन कति हुने भयो भनेको 50 हुने भयो। अब सकिगयो। देयरफोर हामीलाई के सोधेको छ? नम्बर अफ जे सोधेको छ नि त होइन। सो नम्बर अफ जे भनेको हामीले के गर्नु पर्यो अब 5x छ, 5 into 10 is equals to कति गर्न सकिन्छ? 50 गरेर निकाल्न सक्यो क्या। सो रेसियोवाला क्वेसन झन् धेरै सजिलो छ होइन, त्यो झुकिनु केही पर्दैन, प्रोसेस एउटा नै हो क्या। अब यति भइसकेपछि हाम्रो फाइनल क्वेसनमा के सोधेको छ नम्बर 4मा, what percent of people are going for jogging only सोधेको छ क्या। सबसे पहिला यो पर्सेन्ट सर्सेन्ट भन्दा हामीलाई जगिङ ओन्ली भनेको छ नि त, पहिला यसको भ्यालु निकालौँ न होइन। So number of only J निकाल्नु पऱ्यो क्या। So number of only J भनेको भेन डायग्रामबाट ऊ यो हो नि त बिचको मात्र होइन। सो यो कति छ? 5x minus 25। So 5x भनेको कति छ त? 5x भनेको 50, सिधै गरिदिउँ अथवा बिस्तारै गरिदिउँ हुन्छ। 5x भनेको 5 इन्टु 10 माइनस कति गर्नु पर्यो? 25, भ्यालु हालेको यसमा होइन। सो यो गर्दा यहाँ कति आउने भयो अब 25 आउने भयो क्या। अब यसको हामीले पर्सेन्टमा लानु पर्यो होइन। सो पर्सेन्टमा लान केही पनि गाह्रो छैन। सो ल्याङ्ग्वेज लेखौँ, percentage of people who go only jogging, who go only jogging भनेको पर्सेन्ट निकाल्न पहिला के गर्ने, जुन चाहिँ ओन्ली जगिङको भ्यालु छ त्यसलाई माथिपट्टि लेख्यो, तलपट्टि डिभाइड कति हाल्नु पर्यो, टोटल गर्नु पर्यो र पर्सेन्टमा लान के गर्नुपर्छ, इन्टु 100% है। सो पर्सेन्टमा लानु छ भने सधैँ टोटलले डिभाइड गर्ने हो कि, number of only jogging divide by total into 100% गरिदिने, यो 100 र यो 100 काट्यो। सो हाम्रो एन्सर कति आयो, 25% आयो। सो रेसियोवाला क्वेसन पनि खासै धेरै गाह्रो छैन, एकदमै सिम्पल तरिकाले हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। Okay, now we move on to our next question. अब यो टाइपको क्वेसनमा चाहिँ हामीलाई अब रेसियोवाला क्वेसन नै दिएको हुन्छ, तर यसमा चाहिँ रेसियो ल्याङ्ग्वेजमा दिएको हुन्छ क्या। अब यसमा हेरौँ त के भनेको छ है त, आउट अफ 120 स्टुडेन्ट भनेको हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट दिएको छ। The number of people, the number of student who passed in math only, यसमा चाहिँ म्याथ ओन्ली दिएको छ है। म्याथ ओन्ली is के भनेको छ, ट्वाइस भनेको छ, is twice the number of student who passed in science only भनेको छ क्या। सो म्याथ ओन्ली पास हुने चाहिँ साइन्स ओन्ली पास हुने भन्दा ट्वाइस छ भनेको छ है त। सो फरक यति थियो कि अघि डाइरेक्ट हामीलाई 4:5 भनेर रेसियो दिएको थियो, यसमा चाहिँ ट्वाइस थ्राइस भनेर चाहिँ नम्बर दिएको छ, त्यो ल्याङ्ग्वेजमा दिएको छ होइन, कुरा एउटै हो, यो पनि रेसियो नै दिएको हो क्या होइन। सो यसलाई के गर्ने त अब यहाँनिर हेरौँ है त। सबसे फर्स्टमा हामी यहाँ लेट गरिहालौँ, म्याथ र साइन्स दिएको छ भने चाहिँ let number of M and number of S be student who passed in math and science respectively गरौँ है त। अब यसलाई के भन्नु लेखौँ, एनयु भनेको हामीलाई अब 120 दिएको छ होइन। अब लेट गरिदिउँ है त। सो यसरी ल्याङ्ग्वेजमा दिएको बेला के याद गर्ने भन्दाखेरि जहिले पनि यस्तो क्या सिम्पल छ तरिका भनेको यो पछाडिपट्टिकोलाई सधैँ एक्स सपोज गरिदिने क्या, यहाँ अगाडिपट्टि होइन पछाडिपट्टि जुन दिएको छ यहाँ म्याथ अन्ली र साइन्स अन्ली दिएको छ, यो साइन्स अन्ली पछाडिपट्टि जुन छ नि त त्यो पछाडिपट्टिकोलाई चाहिँ एक्स सपोज गरिदिने क्या। सो let हामीलाई नम्बर अफ ओन्ली साइन्स भने नि त, ओन्ली भनेपछि let number of only science भनेको कति आयो अब एक्स आयो क्या। अब यहाँनिर हेर्ने म्याथ पास गर्ने डबल भने नि त, यहाँ डबल हालिदिने क्या, नम्बर अफ ओन्ली म्याथ भनेको कति हुन्छ अब 2x हुन्छ क्या। यसरी बुझ्नु पऱ्यो क्या, यो पछाडिपट्टिको ओन्लीलाई एक्स, अगाडिपट्टिको भनेको जुन भ्यालु दिएको छ त्यो भ्यालुले के गरिदिने अब मल्टिप्लाई गरिदिने। सो अब त अघि जस्तै क्वेसन भइहाल्यो होइन। अब 50 पास्ट इन बोथ भनेको छ, बोथ भन्ने बित्तिकै इन्टरसेक्सन दिएको रहेछ हामीलाई, एस इन्टरसेक्सन एम भनेको हामीलाई कति दिएको छ 50 दिएको छ र 1/3 failed in both subject भनेको छ क्या। अब 1/3 भनेको चाहिँ हामीले के गर्नु पर्यो यसमा याद गर्नुभयो है, 1/3 स्टुडेन्ट भनेको टोटल मध्येको 1/3 चाहिँ फेल भयो भनेको छ क्या। फेल भन्ने बित्तिकै के आयो कम्प्लिमेन्ट आयो, सो पासमा ट्याक्कै उल्टो, पासमा ट्याक्क फेल आयो नि त, उल्टो भनेर सधैँ के हुन्छ? कम्प्लिमेन्ट भनेपछि एस युनियन एम जुन कम्प्लिमेन्ट छ यो चाहिँ 1/3 भनेपछि 120 को 1/3 बनायो क्या। सो यो 1/3 बनाएको छ, यसलाई हामीले 1/3 गर्नु पर्यो होइन, इन्टु के गर्नु पर्यो? टोटल गर्ने क्या। त अघि हामीलाई पर्सेन्टमा दिएको जस्तो हो, यदि हामीलाई पर्सेन्टमा दिएको छ भने नम्बरमा निकाल्न हामीले यही गरेको थियो नि त, टोटल गरेको थियो पनि त्यही गर्ने हो क्या होइन। यसमा चाहिँ 1/3 भनेको छ, सो 140 को 3 भाग गर भनेको क्या। सो 120 को 3 भाग गर भनेको यो गर्दा 1/3 इन्टु 120 गर्दा कति आउँछ? 40 है। सो यो 1/3मा हामी झुकिनु पर्दैन। सो यति कुरा भइसकेपछि अब हाम्रो लगभग अब क्वेसनतिर पढौँ है। Write the cardinality of M union S complement बनाएको छ, हामीले यहाँ निकालिसकेका छ होइन। सो यहाँ ल्याङ्ग्वेजमा लेख्ने मात्र बाँकी। अब the cardinality of, आज त्यो ल्याङ्ग्वेज नल्याउनु हुन्थ्यो तर म यहाँ लेख्दिएँ, is equals to कति आयो? 40। ल यो सकिहाल्यो। अब नम्बर 2मा त पक्कै पनि भेन डायग्राम बना भनेको छ होइन। सो हामी ल्याएर भेन डायग्राम बनाऊ है त। ल अब यहाँ भेन डायग्राम बनाइसकेपछि लेखौँ, यहाँनिर हामीलाई यहाँनिर एस दिएको छ, यहाँनिर हामीलाई अब एम दिएको छ है त। अब यसमा सबसे फर्स्टमा इन्टरसेक्सन बढौँ, इन्टरसेक्सन कति दिएको छ हामीलाई? 50। सो यहाँनिर कति हाल्नु पर्यो? 50। अब के याद गर्नु पर्यो, यहाँ ओन्ली दिएको छ नि त, ओन्लीमा माइनस गर्नु परेन भने चाहिँ यहाँ कति हुन्छ? यो भनेको एक्स, यो भनेको कति हुन्छ अब? 2x हुन्छ र हाम्रो तलपट्टि कति छ अब? 40 छ। ल अब यति भएपछि भेन डायग्राम पनि बन्यो। अब भेन डायग्राम बनिसकेपछि नम्बर 3 को क्वेसन सल्भ गरौँ अब। सो नम्बर 3 मा हामीलाई के भनेको छ? Find the number of student who passed in math भनेको नम्बर अफ एम सोधेको है। फेरि अन्ली म्याथ भने होइन है, हामीलाई म्याथ निकाल भनेको छ भने चाहिँ हामीलाई यो होल गोलोको भ्यालु निकाल भनेको याद गर्नु पर्यो है। म्याथ भनेको त्यो पुरा गोलो हो नि त होइन। सो यो होल गोलोको भ्यालु निकाल भनेको छ, हामीले यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब भनेपछि सबसे पहिला एक्सको भ्यालु निकाल्नै पर्छ। सो एक्सको भ्यालु निकाल्न के गर्नु पर्यो हामीले अब? From Venn diagram अब एनयु भने हामीलाई कति दिएको छ? 120 गरेर चारवटालाई जोडिदिउँ, x plus 50 plus 2x plus 40 गरौँ, और 120 भनेको 2x plus x भनेको 3x plus कति आयो? 90 आयो होइन। साइड चेन्ज गरिदिउँ, 120 माइनस 90 भनेको कति आयो? 3x आयो। और एक्स भनेको 90 माइनस 120 माइनस 90 भनेको 30/3 गर्दा कति आउँदो रहेछ अब? 10 नै आउँछ है। सो 10 आइसकेपछि हामीलाई अब नम्बर अफ एम निकाल भनेको हो नि त। सो मैले अघि नै भने नम्बर अफ एम भनेको यो र यसलाई जोड्नु पर्यो भनेपछि नम्बर अफ एम भनेको कति रहेछ? 2x plus 50 रहेछ। भ्यालु हालिदिउँ, 2 इन्टु 10 प्लस 50 भनेको 20 प्लस 50 भनेको कति आयो अब? 70। ल यसरी हामीले सजिलोसँग निकाल्न सक्यो। अब यसपछि नम्बर आइभीको क्वेसन हेरौँ है त। अब नम्बर आइभीको क्वेसनमा के भनेको छ हेरौँ है त। If the number of student who failed in both, okay है त, if the number of student who failed in both were successful in science, what is the ratio of number of student who passed in only math and only science भनेको छ क्या। यो दुइटैमा फेल हुने चाहिँ साइन्समा पास भयो रे। दुइटैमा फेल हुने चाहिँ साइन्समा पास भयो भने चाहिँ what is the total number of student who passed in only math and only science भनेको छ है। अब यसको लागि चाहिँ हामीले हल्का लजिक युज गर्नुपर्ने हुन्छ है त। अब यो भनेको के हो त? फेल्ड हुने जुन छ नि त, फेल्ड दुइटैमा हुने भने यो 40 जना हो नि त। हो, यो 40 जना चाहिँ साइन्समा पास भयो अरे क्या। सो 40 जना साइन्समा पास भयो भनेपछि यो नम्बर चाहिँ ऊ यहाँ गएर बढ्ने भयो क्या, होइन? यो ठाउँमा गएर बढ्ने भयो क्या 40 जना चाहिँ, किनकि यो फेल हुने चाहिँ साइन्समा पास भयो अरे क्या। अब अघि साइन्समा पास हुने भनेको उयसमा क्या, हामीले बिचकोलाई चेन्ज गर्नु पर्दैन किनकि दुवैमा पास हुने भनेको 50 नै हुन्छ। हामीले यो नम्बरलाई चेन्ज गर्न जरुरी छैन किनकि यो साइन्समा पास भए पनि यो दुइटैमा पास हुने भनेको 50 नै हुन्छ, त्यो भएर यसलाई चेन्ज गर्नु परेन। अब जुन यो 40 जना फेल भएको थियो त्यो साइन्समा पास भयो भनेपछि यो अघि साइन्समा एक्स मात्र थियो भने अब साइन्समा यसमा गएर कति थपिँदो रहेछ? 40 पनि थपिँदो रहेछ क्या। सो भनेपछि यस्तो केसमा चाहिँ नम्बर अफ ओन्ली एस भनेको चाहिँ कति रहेछ? एक्स प्लस 40 हुँदो रहेछ क्या। सो अगेन फेरि पनि यो फेल हुने चाहिँ साइन्समा पास भयो भने चाहिँ यो ओन्लीमा गएर थपिँदो रहेछ। सो यो भनेको एक्स भनेको 10 थियो, यो भनेको कति आयो? 50 आयो होइन त। अब what is the ratio of who passed in math only and science only भनेको छ। अब नम्बर अफ ओन्ली एम पनि निकालौँ होइन। नम्बर अफ ओन्ली एम भनेको कति छ? 2x। So 2x भनेको कति आउँछ? 2x भनेको 20 आउँछ। अब यसको रेसियो निकालिदिने, डिभाइड गरिदिने होइन त। So number of only S by number of only M भनेको हाम्रो कति आयो भनेको अब 50 बाई 20 भनेको कति आयो? 5/2 भनेको रेसियो कति आउँदो रहेछ? 5:2। यसरी याद गर्नु पर्यो। मेन कुरा भनेको चाहिँ यो जुन छ दुइटैमा फेल हुने चाहिँ साइन्समा पास भयो भनेपछि चाहिँ यो फेल हुने नम्बर जुन छ यो एसमा गएर चाहिँ जोडिँदो रहेछ। साइन्समा पास भएको हो नि त होइन। यदि म्याथमा पास भएको भए म्याथमा गएर जोडिन्थ्यो। सो यो ओन्लीमा गएर जोडिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है त। सो रेसियोवाला चाहिँ यो अर्को एउटा क्वेसन भयो जसमा चाहिँ हामीलाई डाटा ल्याङ्ग्वेजमा दिएको थियो रेसियो पनि, र अर्को हामीलाई नम्बर 4 को हायर एबिलिटी क्वेसन हल्का टफ नै थियो है। अब दुईटा क्वेसन सकिसकेपछि हामी यो अन्तिम क्वेसनमा जाउँ है त, रेसियो टाइपमा है त। यसमा के दिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति गाह्रो, अलिक गाह्रो भन्दा यो अलिकति घुमाउरो छ, यसमा हल्का लजिक चाहिँ युज गर्नुपर्छ है त। In a survey of 80 people भनेको छ। सो 80 जना मान्छेहरू छ अरे, यसमा चाहिँ 60 जनालाई चाहिँ ओरेन्ज मात्र मनपर्छ भनेको छ है। 10 जनालाई चाहिँ दुवै मनपर्छ भनेको छ क्या। यसपछि के दिएको छ? The number of people who like orange is 5 times the number of people who like apple भनेर यहाँनिर गएर रेसियो पनि दिएको छ क्या होइन। अब यस्तो क्वेसनमा हामीले पुरानो तरिकाले गर्दाखेरि चाहिँ हल्का मिल्दैन है त। अब किन मिल्दैन हामी यहाँनिर हेरौँ है त। सबसे फर्स्टमा यसको हामी गिभन लेखिहालौँ होइन। So let number of orange and number of apple be people who liked oranges and apple respectively भनिहालौँ है त। अब पहिला गिभन लेखौँ। यसमा हामीलाई एनयु यो कति दिएको छ? एनयु भनेको हामीलाई 80 दिएको छ है। अब नम्बर अफ ओन्ली ओरेन्ज भनेको हामीलाई ओ भनेको हामीलाई 60 दिएको छ। दुवै मन पराउने भनेको number of O intersection A भनेको हामीलाई 10 दिएको छ। र यसपछि चाहिँ अब यहाँनिर हेरौँ क्या, the number of people who like orange is 5 times the number of people who like apple दिएको छ क्या होइन। अब यस्तो क्वेसनमा चाहिँ हामीलाई मैले पहिला के भनेको थिएँ भन्दा अगाडि यो पछाडिकोलाई एक्स सपोज गर्ने, अगाडिकोलाई चाहिँ 5x suppose गर्ने भनेर मैले भनेको थिएँ होइन। अब यसरी गरी हेरौँ न होइन। सो let गर्दाखेरि चाहिँ नम्बर अफ एप्पल भनेको हाम्रो एक्स आयो होइन, र नम्बर अफ ओरेन्ज भनेको हाम्रो कति आउँदो रहेछ? अब 5x आउँदो रहेछ है त। अब यति गरिसकेपछि हामीलाई अब यसको भेन डायग्राम बनाउँ है त। अब भेन डायग्राम बनाउँ भन्दाखेरि नम्बर एमा के दिएको छ हेरौँ त। अब write the cardinality of set of people who like orange only भनेको हामी यहाँ लेखिसकेका छ होइन। सो यहाँनिर यसलाई ल्याङ्ग्वेज मात्रै लेखौँ। अब the cardinality of people who like orange only, orange only भनेको नम्बर अफ ओन्ली ओ भनेको हाम्रो कति रहेछ? 60। यो 1मा आइहाल्यो होइन। अब नम्बर 2मा हामीलाई यसको भेन डायग्राम बना भनेको छ। सो बी नम्बरमा भेन डायग्राम बनाइहालौँ। अब भेन डायग्राम बनाइसकेपछि हामीलाई यो ओ दिएको छ र हामीलाई यो ए दिएको छ है। अब ध्यान दिएर हेर्ने है त, हामीले के गर्न सक्यो भन्दा भेन डायग्राम बनाउँदाखेरि चाहिँ फर्स्टमा यो इन्टरसेक्सन भर्न सक्यो नि त। यो कति दिएको रहेछ? 10 दिएको रहेछ क्या। यसपछि हामीले यो ओन्ली अरेन्ज पनि भर्न मिल्यो नि त। यो कति दिएको रहेछ? अब 60 दिएको रहेछ है। अब यसपछि हामीलाई यो बाहिरपट्टिको कम्प्लिमेन्ट दिएको छ कि छैन त? अब हामीलाई यो बाहिरपट्टिको कम्प्लिमेन्ट पनि दिएको छैन क्या। अब बाहिरपट्टिको कम्प्लिमेन्ट चाहिँ यसलाई फेरि why suppose गर्न मिल्दैन नि त यहाँनिर। अब यसलाई फेरि अथवा एक्स सपोज गर्नु भएन नि त, किनकि हामीले एक्स त यसलाई सपोज गरिसकेका छ नि त हो। सो यो क्वेसनमा चाहिँ हामी यहाँ गएर अल्झिन्छौँ क्या होइन। अब यो के भनेको त, कस्तो भनेको त अब होइन, बाहिरपट्टिको पनि दिएको छैन, माथिपट्टिको पनि दिएको छैन होइन। सो अब हामीले यसलाई भर्दाखेरि यो एलाई त हामीले के गर्न सक्यो, ए भनेको त एक्स हो नि त, यसलाई त हामीले एक्स माइनस 10 गर्न सक्यो। तर यो वाइ पनि आयो नि त, हो, त्यही भएर यसलाई हामीले चाहिँ अगाडिको मेथडले गरेर मिल्दैन है। अब यसको गर्नको लागि हल्का सानो ट्रिक छ र त्यो ट्रिक भनेको यहीँ गिभनमा छ क्या। अब एकचोटि हामी यो ध्यान दिएर हेरौँ त, यो नम्बर अफ ओरेन्ज जुन छ, यो नम्बर अफ ओरेन्ज त हामीलाई 5x दिएको रहेछ नि त। र नम्बर अफ ओरेन्ज भनेको त यो पुरा गोलो हो नि त, यो पुरा गोलो हो नि त। र हामीसँग यो पुरा गोलोको त भ्यालु आएको छ नि त होइन। नम्बर अफ ओरेन्ज भनेको त यसलाई र यसलाई जोड्ने हो नि त। सो हामीसँग नम्बर अफ ओरेन्जको त भ्यालु रहेछ नि त होइन। हो, हामीले चाहिँ यसलाई यहाँबाट सल्भ गर्नु पऱ्यो क्या। भनेपछि हामीले यहाँबाट के गर्न सक्यो भन्दाखेरि चाहिँ फ्रम भेन डायग्राम, अगेन हाम्रो भेन डायग्राम कम्प्लिट भएको छैन है। सो फ्रम भेन डायग्राम हामीले के गर्न सक्यो, नम्बर अफ ओरेन्ज भनेको त 5x रहेछ नि त। हामीले सपोज गरे अनुसार 5x भनेको त दुइटाको सम रहेछ नि त। सो 5x भनेको हामीले 60 प्लस 10 गर्न पाइएला नि त। यहाँबाट 5x भनेको त 70 आयो र एक्स भनेको त भ्यालु आयो नि त यहाँनिर अब 70/5 होइन। सो यो गर्दाखेरि कति आउँछ अब 14 आयो नि त हाम्रो एन्सर। एक्सको भ्यालु 14 आएपछि त नम्बर अफ ए भनेको त 14 रहेछ नि त, र नम्बर अफ ओ जुन छ, नम्बर अफ ओ भनेको त 70 रहेछ नि त होइन। सो यो हुने बित्तिकै अब भेन डायग्राम सजिलो भयो नि त होइन। सो नम्बर अफ ए 14 छ भने यो भर्न सक्यो नि त होइन। 14 मध्ये 10 गयो नि त। सो यहाँ कति बाँकी रह्यो, 4 बाँकी रह्यो नि त। अब बाहिरको कम्प्लिमेन्ट हामीले यसलाई चाहिँ हामीले why suppose गर्न अवश्य पायो क्या। एक्स सपोज नगर्ने किनकि एक्स हामीले यहाँ माथि सपोज गरिसकेका छ होइन। सो यसरी हामीले अब सकिहाल्यो त। भनेपछि अब यहाँबाट देयरफोर हामीलाई नम्बर अफ अन्ली एप्पल सोधेको छ नि त। अब त एन्सर आइसक्यो नि त होइन। The people who liked apple only, apple only भनेको त नम्बर अफ अन्ली ए भनेको त 4 आयो नि त होइन। सो यसरी चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो टोटलबाट चाहिँ सल्भ गर्नु परेको। अघि चाहिँ हामीले ए युनियन बीको फर्मुला लगाएर एक्स भ्यालु निकालेको थियो। यसमा चाहिँ हामीलाई यो दुईटाको भ्यालु नै यो रेसियोसँग म्याच हुँदो रहेछ क्या होइन। जस्तै ओ भनेको यो र यो जोड्यो भने 5x हुँदो रहेछ। यसरी चाहिँ हामीले रेसियोसँगलाई चाहिँ कम्पेयर गरेर चाहिँ यसमा हामीले एन्सर निकाल्न सक्ने रहेछ है त। अब यसपछि नम्बर डीमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ find the number of people who like any of this fruit, who like any of this fruit compare गर भनेको छ, and number of people who do not like any of this fruit भनेको छ होइन। यो फ्रुट मन पराउने कुनै, यो number of people who like any of this fruit भनेको यसलाई चाहिँ मन पर्नु पर्यो क्या, चाहे त्यो एउटा होस् चाहे त्यो दुईटा होस् क्या होइन। सो फ्रुट मन पराउने र फ्रुट मन नपराउनेको कम्पेयर गर भनेको क्या। सो फ्रुट मन नपराउने त यो बाहिरको भइहाल्यो, फ्रुट मन पराउने भनेको चाहिँ यो तिनटै भयो क्या, यो तिनटैलाई चाहिँ सोध्छ नि त। भनेपछि ए युनियन बी क्या। सो आइदर अर भन्नु र एनी भन्नु एउटै रहेछ होइन त। सो हामीलाई चाहिँ यिनीहरूलाई कम्पेयर गर भनेको रहेछ क्या, यो भित्रको र बाहिरको लागि होइन। यसको लागि हामीले अब यो वाइको भ्यालु निकाल्नु पर्यो नि त। सो वाइको भ्यालु निकाल्नको लागि त हामीले यहाँबाट फेरि सल्भ गर्नु पर्यो। नम्बर डीमा फेरि यहाँ के गरौँ, अब फ्रम भेन डायग्राम लेखौँ। अब वाइको भ्यालु निकालौँ। सो एनी भनेको कति छ, 80 छ। अब यो सबलाई जोड्न पायो नि त, 60 plus 10 plus 4 plus y गर्न पायो नि त। अरू यो भनेको 80 भनेको यो भनेको त 74 प्लस why आयो नि त। र यहाँबाट सल्भ गर्दा वाइको भ्यालु चाहिँ 80 माइनस 74 भनेको त 6 आयो नि त। अब हामीले कम्पेयर गर्नु पर्यो होइन। अब हामीलाई के पनि चाहियो, एउटा त हामीसँग आयो, therefore number of A union, sorry A union B हुँदैन, ओ युनियन ए कम्प्लिमेन्ट जुन छ यो भनेको त 6 रहेछ। अब हामीलाई के निकाल्नु पर्यो, number of O union A मात्र निकाल्नु पर्यो नि त, तिनटालाई जोडिदिने होइन त। सो यो भनेको 60 प्लस 10 प्लस 4 भनेको 74 आयो नि त। अब यो दुइटाको हामीले के निकाल्नु पर्यो, रेसियो निकाल्नु पर्यो होइन। अगाडिपट्टि के छ, एनी अफ this fruit छ भनेपछि हामीले के गर्नु पर्यो, therefore number of O union A by number of O union A complement भनेको चाहिँ 74/6 गर्नु पर्यो होइन त। सो यो गर्दा 2 3 जा 2 7 हुन्छ, 2 3 जा, एन्सर कति आयो, 37:3 आयो। That is the answer. यसरी हामीले चाहिँ निकाल्न सक्ने रहेछ है त।